नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, विशेष गरी मानिस बिरामी हुन्छ, उपचारका लागि अस्पताल जान्छ। उपचारका क्रममा बिरामी भएर गएको बिरामी, अलि सिकिस्त बिरामी उपचार गर्दा गर्दै मृत्यु हुनु स्वाभाविक कुरा हो। तर चिकित्सकले आफ्नो भयभरको पद्धति लगाउँदा लगाउँदै पनि आफ्नो बुझेको शिक्षा र आफूले जानेको पद्धति प्रयोग गर्दा गर्दै पनि यदि बिरामीको मृत्यु हुन्छ भने त्यसलाई सहजै मान्न सकिन्छ। र त्यसैले पनि भन्ने गरिन्छ, चिकित्सकहरू भगवानको अर्का रूप हुन्। तर पछिल्लो समयमा उपचारको क्रममा बिरामीको मृत्यु हुने क्रम बढिसकेपछि यसलाई न्यूनीकरण गर्न र यसको समाधानको बाटो खोज्न भन्दै सरकारले यदि चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएमा चिकित्सकले नै क्षतिपूर्ति भर्नुपर्छ अथवा चिकित्सकले नै, स्वयं चिकित्सकले नै क्षतिपूर्ति दिनुपर्छ भनेर त्यो खालको व्यवस्था सहितको कानुनको मस्यौदा बनाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिइसकेपछि यति बेला देशभरका चिकित्सकहरू आन्दोलित बनेका छन् र नेपाल चिकित्सक संघले विज्ञप्ति जारी गरेर असोज 6 गतेदेखि देशैभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेर चिकित्सकहरू आन्दोलन भएका छन्, जसका कारण बिरामी मर्कामा परेका छन्। तर जसरी चिकित्सकलाई क्षतिपूर्ति भराउनु पर्छ भनेर सरकारले यो कानुन ल्याउन, संशोधन ल्याउन लागेको छ, वास्तवमा यो चिकित्सकलाई चिडाइँदैछ अथवा यो प्रयास किन गरिएको छ, समस्या कहाँनिर हो र यसको समाधान के हुन सक्छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल मेडिकल काउन्सिलका पूर्व सदस्य, अधिवक्ता, उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्याेति बाँनिया। स्वागत छ ज्योतिजी।
जी धन्यवाद छ।
आरामै हुनुहुन्छ?
म ठिक छु, तर पद्धति सेवा क्षेत्र वस्तु क्षेत्र भद्रगोल छ।
हामी आज स्वास्थ्यको मात्रै कुरा गर्छौँ, स्वास्थ्य क्षेत्रको अवस्था। अहिले जुन चिकित्सकहरू आन्दोलित भएका छन्, यसलाई कसरी लिनु भएको छ?
दुईटा कुराले यो अनुचित हो भन्ने मैले आफ्नो बाह्र पटक पटक भनिसकेको अवस्था छ। एउटा त नेपाल चिकित्सक सङ्घको नामबाट जुन आन्दोलन भएको छ यो गैर कानुनी हो। यो वास्तवमा नेपाल त अलिक कमजोर भएर मात्रै हो। अन्त यस्तो सेवा क्षेत्र चलाउने यस्ता खाले संस्थाहरूले आन्दोलन चाहिँ घोषणा गर्नै पाउँदैनन्, गर्नै पाउँदैन, गर्छु भन्न पनि पाइन्न। यहाँ त अब देश कमजोर छ, जसले जे गर्दै नै हुने भए हुनाले मात्रै हो। अत्यावश्यक सेवाभित्र पर्ने उसमा आन्दोलन गर्छु भन्नै पाइन्न। यहाँ अब एउटा कारण, अब कारणतिर म गएँ।
के कारणले गर्दा चिकित्सकले आन्दोलन गर्नु पर्यो? ओके।
उहाँहरूले के भन्नुभएको छ भने, मैले के छ भने सिद्धान्त छ, दुनियाँभरिको सिद्धान्त छ, नेपालमा कानुन पनि छ। त्यो जसले सेवा दियो, जसले वस्तु दियो, वस्तु दिने र सेवा दिने आफूले दिएको वस्तु र सेवाप्रति जिम्मेवार हुनुपर्छ। यदि उसले लापरवाही गर्यो भने क्षतिपूर्ति तिर्नुपर्छ। त्यो कुरो कहाँ भनियो अहिले जो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा पनि त्यो संयुक्त राष्ट्रसङ्घको एउटा प्रोटोकल छ, कन्ज्युमर प्रोटेक्सन प्रोटोकलमा 1985मा पास गरे, त्यहाँ पनि भनियो। त्यही आधार लिएर ऐन बन्यो उपभोक्ता संरक्षण ऐन 2054, त्यसको दफा 24मा पनि यही कुरा छ। र अर्को के, अहिले त हामी कहाँ संविधान पनि आयो। संविधानको धारा 44मा के भन्यो भने प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तरीय वस्तु र सेवा कसैले दिएको कारणले कुनै उपभोक्तालाई हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने भयो। उहाँहरूको अहिलेको जुन माग छ त्यो हेर्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घको प्रोटोकल त्यो सोझै विपरीत छ। त्यस्तो पनि गरेर त्यो त त्यही के भन्यो भने कसैले लापरवाही साथ कसैले कुनै सेवा वस्तु दियो त्यसलाई हानि नोक्सानी भयो, उपभोक्तालाई हानि नोक्सानी भयो भने क्षतिपूर्ति दिनुपर्छ है तैँले भनेर त्यो संयुक्त राष्ट्रसङ्घको प्रोटोकलै भन्यो भने नेपालको आफ्नो राष्ट्रिय इच्छाले नै होइन। यो त के छ भने प्रत्येक युनियनको सदस्यले त्यसलाई मान्नुपर्छ। अर्को पार्ट भनेको के हो, तपाईँले निवेदन गर्न चाहेँ, त्यो कुरा हामीले कहाँ लेखौँ भने उपभोक्ता संरक्षण 2054को दफा 22मा पनि त्यो कुरा छ। र अझ त्यसलाई उपभोक्ताको हक भनिकन छुट्टै के छ भने संविधानले नै उ गरिसक्यो। अहिले त के हो भने म संयुक्त राष्ट्रसङ्घको प्रोटोकल पनि मान्दिनँ, अनि त्यसपछि गएर चाहिँ के छ भने म उपभोक्ता संरक्षण ऐन पनि मान्दिनँ, अनि त्यसपछि गएर चाहिँ मैले क्षतिपूर्ति पनि दिन्न, त्यो तिर्दिनँ। अनि यसको मतलब के बुझिन्छ भन्दाखेरि यो प्रयोगशाला बनाउन पाउनु, मैले जसरी उद्याएको छु प्रयोगशाला बनाउन पाउनुपर्छ भन्ने भयो। त्योभन्दा सिरियस पार्ट चाहिँ तपाईँले निवेदन गर्ने नारायणजी, तिनवटा पार्ट अहिले लगातार यो 3-4 दिन पछाडि देखिएका छन्। तपाईँले भित्री कुरा हेर्नु होला। अब म त के छ भने विभिन्न कारणले उपभोक्ताको के छ भने रक्षकको कारणले गर्दाखेरि पनि तिनवटा पार्ट चाहिँ अहिले तपाईँले भोलि पर्सिबाट के ब्रेकिङ भएर आउने हो। जस्तो एउटा कुरा के देखिन्छ भने यो अहिले जुन एक खाले टेन्सको स्थिति बनाउनु भयो उहाँहरूले आफैले बनायो हो, जान जानी बनाउँदै हुनुहुन्छ। अहिले पनि के छ भने नर्सिङ होम चलिरहेको छ, सरकारी अस्पताल ठुला अस्पताल बन्द छन्, किन? अनि पसल जुन क्लिनिक भन्छ पसलहरू चलिरहेको छन्, भटाभट 100-150 मान्छेहरू चाहिँ उपचार गरेर अवस्था छ हिजो, आज त बिदाको दिन भए हुनाले, तर अस्पताल बन्द छन्। किन यस्तो भइरहेछ भने तिनवटा कुरा अब बिस्तारैको कुरा आइरहेछ। म तिनवटा कुरा तपाईँलाई टिपाउन चाहेँ।
कस्ता हुन् ती तिनवटा?
एउटा के आयो भने उहाँहरूको छलफल चाहिँ कसरी चलिरहेछ भने अब हामीले धेरै के छ भने ल्याब टेस्ट गराइदिने, चिकित्सकहरूले चाहिँ धेरै ल्याब टेस्ट गराइदिने। अब किन हो भन्दा त्यसको भित्री रहस्य ल्याब टेस्ट गरेपछि तपाईँलाई हामीलाई सबैलाई थाहा छ, ल्याब टेस्ट के गरे बापत चाहिँ के छ भने माथि डक्टर यो रिफर भई लेख्छ नि, रिफरलाई भनेको लगभग कमिसन हो त्यो, कसैलाई एमआरआई गर्न पठायो भने त्यसको कमिसन डक्टरको पुग्छ, त्यसो हुनाले धेरै गराइदिने। जस्तो नाक कान घाँटीको बिरामी भएर गएको एकछिनलाई कल्पना गरौँ भने अब त्यहाँ त क्यान्सर पनि हुनसक्छ भनेर पहिले अनुमान गरेर त्यसको पुरै क्यान्सरसँग सम्बन्धित पुरै गराइदिने। त्यसले गर्दाखेरि बिरामी एउटा के छ भने बढी हेरेस होस् भन्ने अब त्यो जान खोजिया हो भन्ने कुरो सुनिएको छ। अर्को अस्पतालहरूमा अब के छ भने कसैले क्षतिपूर्तिको कुरा गर्ने बित्तिकै कुटेर उपभोक्तालाई कुटेर बाउन्सर राख्ने टाइपको चाहिँ कुरा हुँदैछ भन्ने सुनियो है। अब उल्टो के छ भने बिरामी भएर गइरहेछ, उसको उसले सूचनाको हक पाऊँ भनेर गयो भने उल्टो कुटाइ खाएर बाउन्सरबाट, त्यहाँको बाउन्सरबाट कुटाइ खाएर आउनुपर्ने अवस्था सिर्जना हुन खोजेको अवस्था देखिएको छ। अर्को पार्ट त्योभन्दा सिरियस पार्ट के देखिएको छ भने यो एकदमै अलि नोटेबल पार्ट पनि छ। त्यो पार्ट भनेको के रह्यो भने सिरियस बिरामी कोही आयो भने भर्ना नगरिदिने र के छ भने त्यसलाई बाध्य भएर मार्न पार्दिने। मलाई के लाग्छ भने दुनियाँको चिकित्सक नेपालमा मात्र हेर्नुहोस्, हामीले दुनियाँको प्रोटोकल हेरिरहेको छौँ, दुनियाँको एक्सर्साइज हेरिरहेको छौँ, दुनियाँको प्र्याक्टिस हेरिरहेको छौँ, यस्तो खाले कुरा गर्नेलाई किन यस्तो भइरहेछ? यो त रिजल्ट हो, हेर्नुहोस् अहिले देखाउनु खोजेको त रिजल्ट हो। यसको कारण के हो भन्दाखेरि कारणमा अलिकति निवेदन गर्न चाहेँ म। अब एउटा कारण चाहिँ मध्येमा के हो भने नेपालमा पछिल्लो अवधिमा यस्तो भयो, असल चिकित्सक नेपालमा छन्, नभए होइन, तर पहिला एक खाले अलिकति चाहिँ विज्ञ मान्छेहरू, अलिकति फर्स्ट डिभिजन ल्याएको, सेकेन्ड अब फर्स्ट डिभिजन ल्याएको मान्छे, राज्यले अलिक माया गरेर विभिन्न ठाउँमा पढाएको मान्छेहरू के छ भने डक्टर हुन्थे। अहिले त्यस्तो रहेन। अहिले त 1 करोड, 2.5 करोड, 3 करोड तिर्ने बित्तिकै एमबिबिएस र पिजी पढ्न पाउने अवस्था रह्यो। राम्रो मान्छे नेपालमा नहुने स्थिति बन्यो र नराम्रो मान्छे जो छ त्यो के छ भने अब हामी त खासाको माल भन्ने गरेर गर्छौँ, कहिले के छ भने त्यो बिरामी नसकिकन चाइना पढेर आएको मान्छेदेखि लिएर जुन ठाउँमा पाउँछ एमबिबिएस पाउँछ तर उसले बिरामी छुनै पाउन्न, त्यस्तो गरेर आएर नेपालमा यो प्र्याक्टिस गर्ने, नेपाली के छ भने उपभोक्तालाई यो प्रयोगशाला बनाउने एक खाले वर्ग तयार भयो कि जो पढेर आएको छ ऊ यसो हेर्दाखेरि 2.5 करोड 2 करोड चाहिँ पिजी सक्दाखेरिसम्म चाहिँ 2.5 करोड सकिसकेको अवस्था छ, त्यो त पैसा निकाल्नु पर्यो। अनि पैसा निकाल्दाखेरि त त्यो धेरै पैसा त लिनु पर्यो उपभोक्तासँग, पेसेन्टसँग। त्यो स्थितिले बन्दाखेरि चाहिँ के हो, त्यसले गर्दाखेरि सोझै रिपर्केसन के भयो भने अब त प्रत्येक नागरिकहरू चाहिँ अब उपचार गर्न जान भन्दा पनि उपचारबाट चाहिँ के छ भने अहिले पनि हेर्नुहोस्, उपचारबाट चाहिँ के छ भने गलत उपचारबाट बिरामी भएर मरेका मान्छेहरू धेरै भेटिन थालिसके। तर हुन्छ अन्त पनि के छ भने मेडिकल नेग्लिजेन्सी हुन्छ है, मेडिकल नेग्लिजेन्सी पार्ट हुन्छ, तर
तपाईँले त्यो भनिरहँदाखेरि वास्तवमा एउटा कोड अफ इथिक्स हुन्छ नि चिकित्सकहरू पनि, होइन सर? कोड अफ इथिक्समा त बसेका हुन्छन्।
हुन्छ हुन्छ सफलता ल्याए हुन्छ।
हिपोक्रेट्सले भनेका छन् कि म मेरो मनको कानुनले म चल्छु, डाक्टरले उपचार गर्दाखेरि त्यो बिरामी मरोस् भनेर त पक्कै उपचार गर्दैन, त्यहाँनिर त प्लस पोइन्ट छ नि। र अहिले उहाँहरूको एउटा मात्रै माग छ कि तपाईँले भन्नुभयो कि संयुक्त राष्ट्रसङ्घको कुरा, सुरक्षा के अरे उपभोक्ता संरक्षणको कुरा र कानुनमै लेखेका कुरामध्ये पनि विशेष गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र नियमावली 2069 मा उपचारका क्रममा लापरवाही भई बिरामीको ज्यान गएको खण्डमा वैज्ञानिक अनुसन्धानबाट लापरवाही गरिएको ठहरिएमा क्षतिपूर्ति दिलाउने स्पष्ट व्यवस्था भयो। यति हुँदा हुँदै पनि सरकारले फेरि चिकित्सकलाई नै किन कर्नरमा पुर्याउँदैछ भन्ने उहाँहरूको कुरा।
होइन, कर्नरहरू सिद्धान्त यो निर्णय त्यस्तो बेठिक थियो भने उहाँले अदालत जान सक्नुहुन्थ्यो। यो उपाय त राम्रो भएन नि। यो बन्द हडताल गरेर त्यसपछि गएर चाहिँ के छ भने म सेवाइ दिन्न भनेर उहाँले तपाईँले भर्खर ओथको कुरा गर्नु हो नि, कसैले पनि ऊ के छ भने आफ्नै यो चाहिँ शत्रु भए पनि अगाडि आएछ भने उसको लागि प्यासेन्ट हो, त्यसमा कहिल्यै डिनाइ गर्नुहुन्न। हेर्नुहोस्, यति यो त सामान्य पाठ होइन।
म तिमीलाई मेरो विवेक चाहिँ जुन उसले शपथ लिएको छ नि, जेसुकै भए पनि म उपचार के छ भने संलग्न हुन्छु भनेर भनेको ओथ र उसको चाहिँ जुन मनको कानुन हो नि, ओथ हो नि, जुन शपथ हो नि, शपथ ब्रेक हुँदैछ कि ठुलो कुरो त। जब शपथ ब्रेक के को लागि हुँदैछ भन्दाखेरि म जिम्मेवार हुन पर्दैन, मैले जे गरे पनि हुन्छ, त्यस्तो खाले कुरामा नागरिकले त बुझ्छ कि अहिलेको नागरिक त त्यस्तो पहिला डाक्टर साहबले जे भन्यो हामी अहिले पनि मान्छौँ, डाक्टरलाई अहिले पनि भगवान् मान्छौँ, किनभने सबै कुरा त्यो हामी राइट टु चोइस छैन त्यहाँ। म उपचार गर्न तपाईँ नारायण तपाईँ डाक्टर साहब हुनुभयो भने म उपचार गर्न गएँ भने मसँग कुनै छनौट छैन, जो मैले जे भन्नुभयो त्यही मैले मान्नुपर्छ। त्यस्तो अरू अरू सेवा र वस्तु क्षेत्रमा छनौटको अधिकार छ,
उहाँहरूको आशंका यहाँनिर छ कि जस्तै पहिलो कुरा चिकित्सकको हातबाट जुनसुकै अवस्थाको बिरामी पनि सन्चो हुन्छ भन्ने ग्यारेन्टी त छैन नि,
तर यस्तो छ कुरा। तपाईँले एउटा निवेदन गर्न चाहेँ,
छैन नि। अब यहाँनिर आउँदाखेरि चिकित्सकले गल्ती नै गर्दैन त गल्ती गर्नै हुन्न भन्ने पनि त छैन।
तपाईँले एउटा सानो कुरा निवेदन गर्न चाहेँ, जुन कुरा के छ भने चिकित्सालय पनि पढा हुन्छ, यदि असल रूपले पढाएको छ भने पढा हुन्छ।
ओके
10 लाख एरोप्लेनमा चढिरहेको अवस्थामा एउटा 10 लाख बराबर एउटा प्लेन चाहिँ खस्छ तल। त्यसै गरी पेसेन्ट पनि के छ भने यस्तो हुन्छ जो मान्छेले चाहँदा चाहँदै, डक्टरले चाहँदा चाहँदै पनि के छ भने 10 लाख बराबर सेम यतापट्टि 10 लाख बराबर एउटा चाहिँ के छ भने मान्छेको त्यो त एप्लाइड साइन्स न हो, एप्लाइड साइन्सले गभर्न गर्न सक्दैन भनेर भनिन्छ। तपाईँ आफै हेर्नु त कतिवटा देखाउनु पऱ्यो हामीले उपत्यकाभित्रमा। अरू फेरि अलिकति के छ भने अस्पतालहरूमा जुन सरकारी अस्पतालमा त्यति धेरै देखिँदैन, तर निजी क्षेत्रबाट खोलिएका अस्पतालहरूमा यति धेरै हामीले चाहिँ के छ भने मेडिकल नेग्लिजेन्सी देखिन्छ। भट्टाभट मान्छेहरू चाहिँ त्यो त्यहाँ मर्न गएको चाहिँ देखिन्छ कि त्यहाँ बत्तीको पुतली जस्तो गरेर झ्याप्प लाएर मर्न गएको, एकातिर पैसा उठ्या उठ्यै छ, एकातिर के छ भने त्यत्रो पैसा लिए बापत त खै त त्यसो भने उल्टो के छ भने मार्न ल्याए जस्तो हो भन्ने फिलिङ भइरहेछ अहिले चाहिँ। म यति मात्रै गरेँ, 10 लाख जसरी प्लेन 10 लाखवटा प्लेन चाहिँ चल्दाखेरि माथि चाहिँ 10 लाख बराबर एउटा प्लेन खस्छ भन्ने अनुमान गरिन्छ।
ओके, तपाईँले भन्नुभयो
त्यसै गरी मेडिकल नेग्लिजेन्सीको हकम पनि के देखिन्छ भने 10 लाख बराबर एउटा त्यस्तो के छ भने यो हुन्छ, त्यस्तै गरी के छ भने 10 लाख बराबर एउटा हुनसक्छ भनिन्छ, तर त्यस्तो देखिँदैन। तपाईँले यहाँ त अहिले त के छ भने धेरै अझ नोटेबल डक्टर नआएको मात्रै हो। अहिले तपाईँले निवेदन गर्न चाहेँ हस्पिटलमा त्यो खालि रिसर्च अहिलेसम्म कुनै नेपाल हस्पिटलमा यो मान्छे किन मऱ्यो त भनेर हामीले त्यस्तो खालि मेडिकल के छ भने रिसर्च गरेका छैनौँ। त्यसरी रिसर्च गर्ने हो भने त हेर्दा हेर्दै मान्छे मारिदिएको अवस्था देखिन्छ।
नेग्लिजेन्सी बढी छ।
डेफिनेटली हामी पनि के भएको छ भने हो, हामीले के छ भने उपभोक्ता संरक्षण ऐन अनुसार मुद्दाको लागि हामीले सहजीकरण गर्दै आउँछौँ, पक्ष आयो भने हामीले सहजीकरण गर्दै आउँछौँ। यसो हेर्दाखेरि र हामी फेरि आफै त मेडिकल मान्छे त होइनौँ, हामीले पनि त्यही मेडिकल क्षेत्रकै मान्छेले सोध्ने हो, यसो गरेछ नि भनेको लेखेर दिनु हुँदैन, कुरा यस्तो छ भनेर उसले त्यहाँ के के हो त्यो माल पार्टी सबै कुरा भनिदिन्छ। त्यसो हुनाले त्यो हुँदाखेरि त अब यति धेरै डर लाग्दै तपाईँ आफै हेरौँ न, थाइरोइडको अपरेसन गर्न गएको मान्छेले पाठेघर झिकेर फालिदिएको अवस्था छ। त्यसलाई चाहिँ त्यसो गर्दाखेरि मैले केही गर्नु पाउनुपर्छ, मैले त्यसो गर्नु पाउनुपर्छ भन्न पाइन्छ? अब यसो हेरौँ न, त्यो अपरेसन गरेर सर्जिकल गरेर बेला त्यो कटन त्यो भित्र राखेर कतै बिरामी देखाइदिनु पऱ्यो हामी। कटन त्यो भित्र राखेर के छ भने बाहिर सिदिएछ, कैँची भाँचेर त्यहीँ भित्र सिएर पठाइदिएछ। अनि त्यस्तो अवस्थामा पनि मैले क्षतिपूर्ति पनि तिर्नु पर्दैन, मैले त फुक्का हाल जे गर्दा पनि हुन्छ, म भने त भगवान् हो भन्न पाइन्छ?
तपाईँले भने जस्तो योग्य सक्षम डाक्टरहरू पनि छन्, करोडमा पढेका डाक्टरहरू पनि छन्। यहाँनिर आउँदाखेरि अहिलेको जुन परिस्थिति आएको छ चिकित्सकहरूलाई, सबै चिकित्सक नराम्रै छन् भन्ने कुरा पनि होइन, तर जुन किसिमले अहिले लापरवाही भयो भन्ने कुराहरू आएको छ, जसका कारणले जुन कानुनलाई संशोधन गर्ने भनिएको छ, यो बनाइएको लापरवाही हो अथवा भएको लापरवाही चिकित्सकबाट?
म दुईटा पार्टमा निवेदन गर्न चाहेँ।
ओके,
अहिले नेपालमा रहेका डाक्टरहरू चाहिँ जो अलिकति विज्ञहरू हुनुहुन्थ्यो, पहिला नेपालमा लामो समयदेखि काम गर्नुभएको, त्यसमा मेरो चाहिँ के छ भने भन्नु केही छैन, राम्रो असल मान्छेहरू पनि छन्। तर पछिल्लो गतिविधि हेर्दाखेरि चाहिँ असललाई पनि खराब, जो खराब नियतले प्रवेश गरेका, मैले अहिले भनिहालेँ नि, त्यो धेरै पैसा दिएर के छ भने पढेर आएर अन्त नबिकिकन नेपालमा जुन काम गर्न खोजिरहेको अवस्था छ र उसले उन्मुक्ति खोजिरहेको अवस्था छ कि उसले मैले जे गर्दाखेरि पनि पाउनुपर्छ भन्ने खालि उन्मुक्ति खोजिरहेको छ। डर चाहिँ अहिले बिस्तारै असल चाहिँ बिस्तारै त्यसको भाषा पनि दबेको, त्यहाँभित्र पनि बोलाउन नसक्ने, त्यो के छ भने केही नगर्न सक्ने, किनभने त्यो उसको आफ्नो उसको खराब हरेक ठाउँमा त हुन्छ नि असल खराब खराब प्रवृत्तिका मान्छेहरू, खराब नियतका मान्छेहरूले के छ भने असललाई पनि डोमिनेसन गर्न खोजिरहेको अवस्था देखिन्छ। यसो हेर्दाखेरि पछिल्लो अवधिमा चाहिँ त्यो स्थिति अब सधैँ त रहनुहुन्न। सबभन्दा अब त हेर्नुहोस्, तिनवटा कुरा मैले भने नि, अब यो कुनैले अस्पतालमा लिएर जानुभयो भने सबैलाई सबै आफन्तलाई खबर गरेर म सक्नु ननिस्कनु सक्छु है अस्पतालबाट, त्यसो हुनाले विचार गरिदेऊ, मेरो हकमा कुरा गरिदेऊ भनेर जानुपर्ने अवस्था आयो। म आग्रह गर्न चाहेँ नारायणजी, तपाईँ मार्फत चाहिँ आम उपभोक्तालाई अब पहिला जस्तो के छ भने हामीले डक्टरलाई डक्टरै भन्ने, भगवानै भन्ने स्थिति चाहिँ अब अवश्य चाहिँ भएन। किनभने पैसा नतिरेर त कसैले गरे, सरकारी अस्पतालमा पनि चिट त काट्नै पर्छ कि अहिले, पैसा नतिरेर त गर्नै पाइन्न। पैसा तिरेर पनि के छ भने रोग बोकेर आउनुपर्ने र मर्न बाध्य हुनुपर्ने स्थिति सिर्जना भयो कि नेपालमा। जब अन्त यति धेरै छैन जुन नेपालमा हुँदैछ अहिले चाहिँ हुँदैछ, गर्न पाउनुपर्छ भन्ने कुरा आयो अहिले भर्खर
भयो भन्दा पनि अब हुन खोजेको हो कि भन्ने।
हुन खोजेको होइन। त्यसको यसको कहाँ गयो त भन्दाखेरि अहिले हेरौँ न, त्यहाँ हुनुपर्थ्यो के भने अहिले पनि डाक्टरहरूले के भन्नु पर्थ्यो भने र चेकलिस्ट बनाऊ, त्यसो भने राम्रो केलाई केलाई मान्ने, नराम्रो केलाई मान्ने, हामी चेकलिस्ट बनाउन तयार छौँ भन्नु पर्थ्यो कि। मेडिकल एसोसिएसनले पनि के भन्नु पर्थ्यो भने जस्तो हुन्छ नि त, जस्तो काउन्सिलिङ औषधि दिँदाखेरि 15 मिनट काउन्सिलिङ गर्नु पर्ला, हामी औषधि ऊ चाहिँ गर्छौँ, बरु चाहिँ के छ भने त्यसको भ्यालु बढाउँछौँ, त्यसरी जानु पर्थ्यो। तर यहाँ त के आयो भने फुकुवाल हुनुपर्छ, कसैले हामीलाई आरोप लाउनु पर्ने, आउनु आरोप लाउनु बित्तिकै के छ भने कुरो उठाउनु बित्तिकै बाउन्सर लाएर ठोकिहाल्नुपर्छ। जसरी क्यासिनो बाउन्सर हुन्छ अरे त्यसै गरी त्यो ठोकिहाल्नुपर्छ, कुच्याइहाल्नुपर्छ, जसको त्यसको दाँत खुट्टा के के हो उसको आफन्तको जसले कुरा गर्छ त्यसलाई भाँचिहाल्नुपर्छ। यस्तो हुन थाल्यो भने अनि हामी एकैचोटि किन एक रेफर गरेर टाउको दुखाइरहने? त्यसो हुनाले धेरै एउटा मान्छेलाई धेरै के छ भने यो प्रयोगशाला ल्याब टेस्ट गर्न पठाइदिने लक्खा। अनि त्यस्तो हुन थाल्यो भने यसलाई के छ भने राम्रो प्र्याक्टिस मान्ने कि नमान्ने? अनि अर्को भनेको अलिकति क्रोनिक नभए त एकैचोटि नेपाली त जाँदैन, हेर्नुहोस् हाम्रो त सोचाइ नै त्यस्तो छ नि अहिले त अलिकति बेठिक। अनि त्यसपछि अब आदि के छ भने आदि के हो के हो भन्ने पेसेन्टलाई कहिले भर्नै नलिने, किन बेकार टाउको दुखाइरहने? त्यो भनेको त हेर्नुहोस् उहाँहरूले आफैले गरेको शपथमाथिको धोका हो कि कानुनमाथिको धोका हो, समाजमाथिको धोका हो। यस्तो धोका गर्न पाइने कि नपाइने भन्ने मात्रै हाम्रो कुरा हो। हामी आग्रह गर्न चाह्यौँ यो त वास्तवमा यस्तो खाले धोका गर्न पाउनुपर्छ, अनि त्यो उप जिम्मेवार हुनुपर्ने।
यसलाई एउटा पोजिटिभ वेबाट पनि सोचौँ न ज्योतिजी। जस्तै सिरियस बिरामी हस्पिटल गयो, हस्पिटलमा एम्बुलेन्समा राखेर लिएर गयो, डक्टरले हेऱ्यो, डक्टरले हेर्दा हेर्दै बिरामीको मृत्यु भयो। त्यो बेलामा चिकित्सकले जिम्मेवारी लिने कि के गर्ने? त्यो बेलाको जिम्मेवारी त चिकित्सकले लिन त सक्दैन, उसले त हरसम्भव बचाउने प्रयास गरेकै हुन्छ। चिकित्सकको कुरा यो आउँछ कि त्यस कारणले यो गाह्रो छ भन्ने कुरा हो।
अरू देशहरूमा जिम्मा चिकित्सकले लिन्छ र स्वास्थ्य संस्थानले लिन्छ। अहिले पनि हामी कहाँ मेडिकल नेग्लिजेन्सीबाट भएका फैसलाहरूमा आदि चिकित्सकबाट आदि चाहिँ के छ भने उसबाट लिइरहेको अवस्था छ। तपाईँलाई निवेदन गर्न चाहेँ, उपभोक्ता संरक्षण ऐनले प्रत्येक सिडिओ कार्यालयलाई क्षतिपूर्तिको के छ भने योलाई तोकिया हुन्छ। त्यहाँ 5 जना मान्छे हुन्छन्, एउटा प्रमुख जिल्लाधिकारी हुन्छ, अर्को चाहिँ त्यो जिल्लामा रहेको त्यो मेडिकल डक्टर पनि हुन्छ। उहाँहरूले तोक्नु भएको छ 45 लाख रुपियाँसम्म एउटा डक्टरलाई गर्नुभयो, तर एकैचोटि डक्टरलाई मात्रै गर्नुहुन्न, आदि चाहिँ चिकित्सकलाई आदि स्वास्थ्य संस्थालाई गरिरहेको अवस्था छ। र एउटा निवेदन गर्न चाहे तपाईँलाई, यो जिम्मा चाहिँ के छ भने विशेष गरी स्वास्थ्य संस्था र चिकित्सकको बराबरै हो, लिनुपर्छ। यदि लिने थालेन भने त किन पेसा गर्ने? एनएमसीको सर्टिफिकेट किन लिने थियो? म लिन्छु भने हो कि त्यो सर्टिफिकेट लिनु भनेको र पेसेन्ट लिनु भनेको नै के छ भने ऊ एमएनसी बस्छ भने एमएनसी लिनुपर्छ र उसले एमएनसीलाई फरवर्ड गरेर उसले बिरामी लिनु पाउनु, नत्र छान्ने हो भने त उसले छान्न पाउने हो भने त अनि सकिहाल्यो नि, सिस्टमै सकियो नि। एउटा
एकदम सिरियस भएको बिरामी गएर डक्टरकोमा अगाडि गयो, डक्टरले उपचार गर्दा गर्दै बित्यो बिरामी, त्यो बेला पनि क्षतिपूर्ति भुराउने।
होइन क्षतिपूर्ति एउटा पेसेन्टको पार्टीले बुझ्दैन र माने यति अवस्था छैनन् नेपालीहरू, दुनियाँको मान्छेहरू होइन, त्यस्तो होइन नि।
ओके, उहाँहरूको भनाइ त्यो छ।
त्यहाँ त हेर्नुहोस् यस्तो भयो भन्दाखेरि त हुन्छ नि, जस्तो त तपाईँले भने मैले थाइरोइडको केसै भने है, पाठेघर थाइरोइडको केस भने अपरेसन गर्ने मान्छेले पाठेघर गर्दाखेरि त कारवाही नगरिकन ल यो उसले भुलचुक 9 बजी जानुपर्ने डक्टर 11 बजी गयो, दुई ठाउँ काम गर्यो। अहिले समस्या नै के हो भने दुई ठाउँ काम गर्ने डक्टरको कस्तो हो भने पैसा त उठाउनु पऱ्यो, दुईवटा कराए अब हुन्छ हुनसक्छ 2 करोड रुपियाँ 2.5 करोड रुपियाँ लगाएको छ, तपाईँले देखिहाल्नु भएको छ नि। हामीले म यो पिजीको मुद्दा गरिदिने मान्छे पिजीमा मेरिटमा रहेका राम्रा मान्छेहरूलाई हटाएर अब के छ भने जो उयो आएन त्यो कति हो भन्दा 70% भन्दा बढी ल्याउने मान्छेलाई हटाएर के छ भने 51 52 ल्याएर आएर भर्ना गर्यो। र उसले के भन्छ भने म जति भए पनि उसँग मैले सेटिङ गरेर मैले पढ्न पाउनुपर्छ भन्ने अवस्था छ। यो वर्ष त चेक गर्यो अदालतले चाहिँ के छ भने ल यो त बेठिक कुरा हो भनेर अदालत चेक गरिदियो। यहाँभन्दा पहिला त भर्नै ल्याएको थियो अरे, यसको मतलब 51% वाला मान्छे त आइरहेछ त्यहाँ त, गुणस्तरयुक्त त कसरी अपेक्षा गर्ने? मैले त के दाँगिरहेको छु भने डक्टर भन्ने बित्तिकै हिजो गाउँ गाउँमा गएर सेवा गर्ने, राम्रो नेपालबाट राम्रो चाहिँ के छ भने स्कुल सेवा बाहिर पढेर नेपालमा सेवा गर्ने मान्छे भनेर बुझिरहेको छौँ। अब त को आयो भने 51% 60% वाला आइरहेछ कि, तर पैसा तिरेर आइरहेछ। त्यो पैसा त कुनै हालतमा लिनु उठाउनु छ उसलाई त, त्यत्तिकै त के छ भने त्यो हुसु डक्टर तिर्नेवाला छैन। त्यो पैसा उसले के भने दुई ठाउँ तिन ठाउँ काम गर्ने भयो कि एकै ठाउँ। हाम्रो कुरा के हो भने तिमी बरु राम्रो सेवा देऊ, बरु एक दुई पैसा बढी ल्याऊ भाइ, तर के हो भने त्यो चाहिँ राम्रो यो एकै ठाउँमा सेवा गर्नु पऱ्यो कि। यहाँ त हेर्नु न, तपाईँ आफै हेर्नुहोस्, यत्रो मिडिया छ हेर्नुहोस्, रिसर्च गर्न सकिन्छ। एउटा डक्टर 4 ठाउँ नाम झुन्डा देख्छौँ हामी चाहिँ। हाम्रो कुरा पनि त्यही हो, बरु बरु पेङ राख्यो, बरु बरु एउटा हस्पिटलमा एक ठाउँ भएपछि अन्त काम गर्न पाइएन, तर दौडियाछ दौडियाछ त्यो हेलमेट टिचर जस्तो गरेर अब हेलमेट डक्टर भन्नुपर्ने अवस्था आइसक्यो।
एक ठाउँ टुई दौडेको छ, कार त धेरै टाढा कुरा भइसक्यो अब त। डाक्टर एक ठाउँ दौडेर गएको छ, अर्को ठाउँ गरिरहेको देखिन्छ, अर्को ठाउँ गरिरहेको देखिन्छ, मान्छे एकदमै त्यो पेसेन्ट। त्यसमा यो स्थिति, यस्तो गुणस्तरीय सेवाले चाहिँ यो व्यवसाय चल्न सक्दैन होला। आज मुर्की भएर चल्न सक्ला, आज चाहिँ नारा गरेर गर्न सक्ला। हेर्नुहोस् त्यो अब डक्टर होइन, इन्जिनियर, वकिल भने त देशलाई हस्तक्षेप गर्ने एजेन्सी हो नि। यो देखियो नि तपाईँले भर्खर ऊ भन्नुभयो नि, राष्ट्रपति के हुनुहुन्थ्यो भन्ने, त्यो डक्टरवाला राष्ट्रपति हुनुहुन्थ्यो। यसै दुनियाँमा एडभर्स चाहिँ ल आएको भनेको एउटा तपाईँले नाम लिनुभयो नि के स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी भन्ने एडभर्स ल आयो, राष्ट्रपतिले सरकारलाई दबाब दिए, हेर्नुहोस् प्रश्न भाषामा भन्दाखेरि म आफू पनि छु त्यहाँ। र त्यो हुँदैन बाबा, दुनियाँमा यस्तो खाले अब कसैले जिम्मेवारी लिनुपर्ने कानुन हुन्छ, त्यसो गर्दा गर्दा नि ल ल्याउनै पारे, ल ल्याउँदाखेरि पनि के हो भने जिम्मेवार हुनुपर्छ है। त्यसमा पनि लापरवाही गरेका छन्, जिम्मेवार हुनुपर्छ भनेर कानुन आयो। त्यो तपाईँले स्वास्थ्य संस्था त्यो सुरक्षा सम्बन्धी ऐन भन्नुभयो नि। र अब त्यो त्यसो हुनाले हस्तक्षेप गर्न हेर्नुहोस्, राष्ट्र सुरक्षामा पुगेको छ, हस्तक्षेप गरेको छ सरकारसँग, तैँले भने सरकार अदालत छ नि, किन भन्नु पर्यो? अदालतमा गएर के ठिक के बेठिक त अदालतले हेरिदिने हो नि। सरकारको निर्णय बेठिक छ भने त मुर्की बजारेर ढुङ्गामुढा गरेर त्यसपछि अरू गरेर हुने कुरा हो र अदालत छ, त्यो कुरा ठिक के बेठिक भनेर जान सकिन्छ हडताल गरेर, अनि त्यसपछि गएर बन्द हडताल गरेर जुन
तपाईँले अघि भन्नुभएको थियो नि आफ्नो खाल्डो आफै खनिराख्नु भएको छ चिकित्सकहरूले, यो कुन प्रसङ्गमा जोड्नुभयो तपाईँ?
होइन, यो त्यो एउटा यसो छ, हामीले अहिले पनि भगवान मान्छौँ। हेर्नुहोस्, म अहिले पनि कसै कुनै डक्टर लेखाएको छ, मेडिकल डक्टर लेखाएको छ भने, सर्जन भए पनि के छ भने मेडिकल डक्टर भए पनि मलाई अहिले पनि त्यो मान्छे भगवान्को रूप लाग्छ। तर अहिले क्रियाकलाप हेर्दाखेरि कता कता कलियुगमा भगवान पनि के छ भने बटारिन खोज्या हो कि भने जस्तो कता कता लाग्दो रहेछ। त्यस हुनाले यहाँ त आस्था गुमाउँदैछ कि उसले त झन् के भन्नुपर्ने हो भने आस्था हेर्नुहोस्, ठुलो कुरो आस्था हो। मान्छेलाई आस्था जुन समर्पण छ नि, म जाँदाखेरि म डक्टरले जे पनि गर्छ भन्ने स्थिति बन्यो भने, म अर्को कुनै मान्छे आयो भने वरिपरिका सबैले खबर गरेर मलाई मेरो पैसा पनि लिन्छ, मलाई के छ भने तलमाथि यो मलाई प्रयोगशाला पनि बनाउँछ भनेर सबैले खबर गरेर आउनुपर्ने स्थिति आयो भने त्योभन्दा आस्था खुसी कहिले हुनसक्छ? त्यसो हुनाले यो अहिले जुन काम भइरहेछ यो त गलत काम भइरहेछ कि गलत काम चाहिँ परिणाम, यसले परिणाम गलत ल्याउँछ। त्यसो हुनाले म आग्रह गर्न चाहेँ नारायणजी,
तपाईँलाई एउटा कुरा भन्छु है ज्योतिजी, जस्तै केही डाक्टरले लापरवाही गरे, बिरामीको मृत्यु भयो होला, लापरवाही होला, एक दुईजनाको गल्ती सबै डाक्टरहरूले किन लिने भन्ने चाहिँ डाक्टरहरूको आग्रह छ कि?
होइन त्यो त त्यसो भयो भने त त्यसो हो भने त्यही अनुसारको कुरा गर्नु पऱ्यो नि त। अहिले त के आइरहेछ तपाईँले नारायणजी प्रश्न भाषामा भनौँ, अहिले त कसैले केही लियाबिलिटी बनाउनु, जिम्मेवारी बनाउनु हुन्न भन्ने कुरा आइरहेछ। त्यस्तो पनि हुनसक्छ दुनियाँमा। तपाईँलाई म कतिवटा घटना देखाउँ, कतिसम्म भने एउटा मान्छेलाई अपरेसन गरेर पठाइदियो, त्यो जुन अपरेसन गरेको छ फलोअपको लागि 1.5 महिनासम्म पुगेको छैन। मान्छे चाहिँ के छ भने त्यहाँ भित्रपट्टि के छ भने त्यो जम्मै हाड खोड चाहिँ के छ भने त्यो खोल्दै पनि खोलेको छैन। त्यसरी हिँड्न पाइन्छ भनेर त्यसको पनि जिम्मेवार लिने, त्यो जिम्मेवार लिने पनि के छ भने एजेन्सी के आयो भन्दा अहिले त नेपाल चिकित्सा सङ्घले जिम्मेवार त्यो होइन, जिम्मेवारै हुनु पर्दैन, जे गर्दा पनि जिम्मेवार हुनु पर्दैन। यो त दुनियाँमा त चल्दैन होला। आज उहाँहरूलाई रमाइलो लाग्ला, हामीले हस्तक्षेप गर्न सक्छौँ, ए यो सरकार अब जे भने अहिले त त्यो सङ्कटकालीन सरकार न हो, जान खोजे अब 1.5-2 अब के छ भने उसमा त जान्छ। अहिले त जुन पपुलर डिसिजन गरेर तिम्रो लागि यति गरिदियो नि मैले भनेर भन्नु छ, त्यसमा यो त राम्रो भएन। अरूले गर्दाखेरि त्यही कुरा चित्त दुखाइ थिएन होला, त्यही ग्यास व्यवसायले गर्दा चित्त दुखाइ हुँदैन हामीलाई, यातायात व्यवसायले गर्दा त्यो ग्राभिटी त्यो नलेजियस हुँदैन तिनीहरू है। उनीहरू त के हो भने जसरी पनि उपभोक्तालाई ठ्याकठुक पार्नुपर्छ भन्ने हो। तर डक्टर वकिलले गर्यो भने मेरो अब कुरा गर्नुहुन्छ भने हाम्रै पेसामा पनि अब बेठिक छ, म कानुन व्यवसाय गर्छु, हामीले पनि त्यहाँभित्र लडाइँ गरिरहेको छौँ, यो त बेठिक छ है, यसलाई अझ ट्रान्सफर बनाउनु छ, यो त राम्रो भएन भनेर भन्ने अवस्था छ। सुधार गर्ने ठाउँमा सुधारै हुन्न भनेर जुन हामीले भन्न खोज्दैछौँ, फेरि त्यहाँमाथि पनि चिकित्सक संस्था चाहिँ नेपालमा हेर्नु सबभन्दा पुरानो र सबभन्दा चाहिँ केही ग्राभिटी र यो समाज ड्राइभ गर्ने सोसाइटी हो। कुनै यस्तो थिएन कुनै बेलामा चिकित्सक सङ्घ सदस्य भइसकेपछि सबभन्दा आफूलाई गर्व महसुस गर्ने ठाउँ हो त्यो चाहिँ। गाउँ गाउँ गएर बिरामीहरूलाई चाहिँ भगवान् भयो ठुलो उपचार गरेर आएको भन्ने भन्ने हुन्छ। झन् अहिले त्यो खाले के छ भने त्यो विरासत भएको संस्थाले मैले ए प्रयोगशाला बनाउनु पाउनुपर्छ, जे गरे पनि सरकारले गरेको कुरा हुँदैन बाबा, त्यो हुँदैन भन्ने ठाउँ पनि छ कि। त्यतिर नगइकन जुन काम हुँदैछ आज हिजो आज भोलि अब चाहिँ जुन काम हुँदैछ यो वास्तवमा साह्रै के छ भने त्यो जनताको प्रत्येक आज पनि रेन्डम स्याम्पलिङ गर्नुहोस्, प्रत्येक नागरिकले हेर्नुहोस्, अहिले पनि हेरौँ न, अस्पताल ठुला अस्पताल खाली छन्, तपाईँ आफ्नै क्यामेरा लिएर गएर नर्सिङ होममा लिएर जानुहोस् र विभिन्न पसलहरू जुन छन् नि त्यो क्लिनिक नामको पसलहरू छन्, त्यहाँ डक्टरहरू बसेर ड्याम्म ड्याम्म छाप लाएर पैसा लिएर गरिरहनु भएको छ, त्यही काम अन्त त्यहाँ गर्नु मिल्ने। यसको मतलब त के हो भने के देखिया छ भने यो विकृतिको रूप हो कि। त्यही काम चाहिँ के छ भने हस्पिटलमा गर्दाखेरि चाहिँ के छ भने त्यो चिकित्सकले आह्वान गर्यो, मैले गर्नु मिल्दैन, त्यही काम अन्त गर्ने, यो त बेमानी वास्तवमा। यो त मलाई भन्नुहुन्छ भने यो विधिशास्त्रीय हिसाबले नै बेमानी हो, समाजप्रतिको उत्तरदायित्व पनि होइन, प्रत्येकको त हुन्छ नि त।
तपाईँले बोलिरहँदाखेरि एउटा प्रश्न सोध्न मन लागिराख्यो। डाक्टरहरूले नराम्रो गरे, नगर्नुपर्ने काम गरे, यो बेइमानी गरे तपाईँ भन्दै हुनुहुन्छ। केही दिन अगाडि तपाईँसँग म यहाँ फोनमा पनि कुरा गरेको थिएँ, एकजना चिकित्सकसँग कुरा गरेको थिएँ। त्यसपछिका गतिविधिलाई हेर्दाखेरि ज्याेति बाँनियालाई केही अप्ठ्यारो महसुस पनि भएको छ भन्ने सुनेको छु, के छ?
होइन, मलाई त रमाइलो छ। के हो भने म त हेर्नुहोस् हिसाब किताब निकालेर घरबाट धेरै वर्ष अगाडिदेखि जुन बेला मैले वस्तु र सेवा क्षेत्रमा काम गरेँ, म लगायत साथीहरूलाई हामीले शपथै लिएर आउँछौँ। हामी कुनै पनि समय चाहिँ सडकमा ढलेर गोली खान सक्छौँ, गर्न सक्छौँ, त्यसो भएर सत्य कुरा बोल्न चाहिँ के छ भने नगरौँ है भन्ने हो। तर मलाई ऊ लाग्यो यही तपाईँकै होइन, यो हिजोकै के छ भने यो पावर न्युजमा तपाईँहरूकोमा आएछ, यो मेरो आफ्नो भएको उसमा मैले प्रष्टै भाषामा भनेको छ, यो अहिले बेमानी हो। यस्तो बेमानी चाहिँ अब यो चिकित्सकको नामबाट जुन भइरहेछ यसले उसको विरासत पनि थाम्दैन। त्यसो भए बेमानी हो, यस्तो बेमानी कसैले पनि गर्नु हुँदैन। त्यही माथि पनि डाक्टर भनेको त एउटा विज्ञ हो र एउटा एप्लाइड साइन्स चलाउने एकदमै त्यो यो समाजको सम्बन्ध चाहिँ के छ भने असल व्यक्तिहरू। अझ भन्ने हो भने त डाक्टर त अहिले पो जो पनि आयो त, पैसा तिर्ने जो पनि आयो त, त्योभन्दा कुनै समयमा त फर्स्ट डिभिजन नभएको त के छ भने हामीले डाक्टर पढाउँदै पढाएनौँ, कुनै समय त्यस्तो थियो। अहिले त पैसा तिर्ने बित्तिकै सेकेन्ड डिभिजन र गान्धी डिभिजन जे पनि आइरहेको अवस्था छ, डाक्टर भनेपछि पुगिरहेको छ। त्यसो हुनाले अब यसले चाहिँ के छ भने यसले उल्टो बाटो ल्याएको छ है, सुल्टो बाटो लिउँ र यस्तो यस्तो गर्नुहुन्न, कानुन मान्दिनँ र हडताल गर्छु, जुन कुरा उसले आफूले शपथ लिइरहेछ। ठुलो कुरो त इलेक्सनलाई मनको कानुन भन्नु हो नि, शपथ उहाँले जुन खालि शपथ लियो त्यो शपथमा त्यो पनि तलमाथि हो। र झन् नेपाल मेडिकल के ऊ त के छ भने यो डक्टरको एसोसिएसन त झन् जिम्मेवार हुनुपर्ने हो। अरूले कुरो उठायो भने कुरा यस्तो है साथीहरू भन्नुपर्नेमा उल्टो यसो काम गर्दाखेरि बेठीको भनेकै आधारमा एउटा रमाइलो के हो भने 150-200 साथीहरूले एसएमएस गर्नुभयो, तपाईँ खुस्किनुभयो, तपाईँ पागल हुनुभयो, तपाईँ गेट इन के छ भने सुन भन्ने जस्तो गर्नुभयो। म यो हामीले त के हो वास्तवमा त्यो त ठिक ठाउँमा हान्ने चाहिँ भन्ने परेको छ। के हो भने उहाँको मनमै के छ भने छ कि अब एउटा कुरा के हो भने सबै नागरिकले बुझिरहेछन् तपाईँको एक्टिभिटी के गरेको छ, कसो गरेको छ, आदि इत्यादि के गरेको छ भन्ने बुझिरहेछन्। ल भन्नुहोस् त, स्याम्पलिङ गरौँ न। अहिले पनि नागरिकले मैले अस्पतालमा जे गरे पनि प्रयोगशाला बनाए पनि बिरामीले पाउँछु, म उप के छ भने कुनै जिम्मेवार बनाउनु पाउनु भनेको कुरा कसैले ठिक भन्ला? तपाईँ जसले अब हामी उप चाहिँ के छ भने त्यसरी एसएमएस चलाए साथीहरूले, फेसबुक क्याम्पेन चलाए, तिनकै मनले मान्ला हो। एउटा पेसा सम्मान गर्ने पेसा हो, तर सम्मान गर्ने पेसा पनि बाई कन्डक्ट सम्मान गर्ने लागेको हुनु पर्यो कि, तर त्यस्तो रहेन। म यति मात्रै भन्न चाहेँ, अहिले त्यो एक्टिभिटीबाट के देखिन्छ भने असल चिकित्सकहरूको बिस्तारै खडेरी पर्दै गएको, खराब प्रवृत्तिका मान्छेहरूको हरेक हुन्छ नि त पेसामा त, त्यसको चाहिँ बाहुल्य हुँदै गएको भन्ने कुरा देखिन्छ। त्यहाँबाट त्यो स्याम्पलिङ एउटा यसो हेर्दाखेरि चाहिँ असल चिकित्सकहरूको चाहिँ बिस्तारै नेपालमा खडेरी पर्दै गएको कि त अलि ठुलो स्वरमा अब धेरै स्वर चाहिँ आयो हो। जे जे गर्दा पनि हामीले हुन्छ, हामीले चाहिँ मुर्गी बजाउनुपर्छ साथीहरू भनेकै आधारमा त्यतितिर गुनासो भएको थियो।
अान्दाेलन गरेका सबै चिकित्सक खराब हुन् भन्न खोज्नु भयो?
होइन, यसो छ। त्यो पनि के छ भने सबै कजमा हुनसक्छ होला, अान्दाेलन हुनसक्छ होला, तर यो जुन कज लियो नि एकातिर त चिकित्सक सङ्घले अान्दाेलन गर्न पाउन्न, चिकित्सकले अान्दाेलन गर्न पाइन्न, म सेवा दिन्न, म चाहिँ सेवा दिन्न भन्नै पाउँदैन। हेर्नुहोस् कि चिकित्सकको त सेतो कपडा निकालेर फाल्न पऱ्यो कि हो कि, नत्र भने त त्यसो गर्नै पाइन्न। त्यो त गर्छु भन्न पनि पाप हो, मनकै उहाँकै मनकै कानुन कुरा भने त्यो गर्छु भन्नु पनि पाप हो। यो त कुरामा उहाँ विदेश अर्को मान्छे चाहिँ ढलिरहेको छ भने त उपचार गरेर गर्नुपर्छ। हेर्नुहोस्, मानव भने त्यति ठुलो कुरा हो, मानव चोला चाहिँ त्यति गरेर उ गर्नु त्यस्तो खाले। तर यहाँ त के हो भने म त नेपालमा म उपचारै दिन्न, म चाहिँ बरु इन्डिया गयो भने म पसल थापेँ भने इन्डिया एउटा पार्ट। अर्को पार्ट भनेको जुन काजलाई लिइएको छ नि, कज जुन लिइएको छ, मैले गरेको कामको एउटा सिद्धान्त के छ भने जो कन्ज्युमर जुरिस्प्रुडेन्सको सिद्धान्त पनि भनिन्छ, जसले वस्तु दियो, जसले सेवा दियो त्यो जिम्मेवार हुनुपर्छ। जिम्मेवार केबाट हुनुपर्छ भने फौजदार दायित्वबाट पनि जिम्मेवार हुनुपर्छ र क्षतिपूर्तिको दायित्वबाट पनि जिम्मेवार हुनुपर्छ भन्ने कुरो कहाँ लेख्यो भने त्यो कुरा चाहिँ के छ भने एउटा सिद्धान्त पनि भयो, त्यसलाई चाहिँ थियोरी अफ क्याभेट भेन्डेटर भनिन्छ, जो जिम्मेवारीको सिद्धान्त भनिन्छ। सेवा र वस्तु दिने मान्छे जिम्मेवार हुनुपर्छ, आफ्नो सेवाप्रति जिम्मेवार हुनुपर्छ। र त्योबाट कहाँबाट भन्यो फेरि त्यो सिद्धान्त कहाँ राखियो भन्दाखेरि युएन प्रोटोकलमा राखियो, उपभोक्ता संरक्षण ऐनमा राखियो, र यहाँ हामी कहाँ संविधानको धारा 44 राखियो भने अब अहिले त के हो भने म संविधानै मान्दिनँ, युएन प्रोटोकलै मान्दिनँ।
तर होइन, चिकित्सकहरूको भाषाको मैले एउटा हरदम दबावमा बस्न पर्यो नि त चिकित्सकलाई, फ्रीली काम गर्न त पाएन नि, बिरामी आयो उपचार गर्छु, अब केही भयो भने फेरि म क्षतिपूर्ति तिर्नु पर्ने हो कि, त्यो खालको दबाव त चिकित्सकलाई आउँछ नि त।
दुनियाँमा, नेपालमा मात्रै दुनियाँ पनि त्यस्तै हुन्छ। तर के हो भने त्यसो हुनाले उनीहरूले बिमा गरेर हुन्छ। नेपालमा माल प्र्याक्टिस बिमा त अहिलेसम्म सुरु भएको छैन, दुनियाँ त माल प्र्याक्टिस बिमा पनि सुरु भइसक्यो। त्यसो हुनाले ए बाबा त्यो पेसेन्ट पार्टी पनि नबुझ्ने हुन्छ र भने यो कुराले गर्दाखेरि यस्तो भएको भन्न त उसले प्रपर कम्युनिकेसन त गर्न सक्छ नि त। नबुझ्ने त किन ढुङ्गै लिएर हस्पिटल त गएको होइन नि हौ। कोही पेसेन्टले भर्ती गर्ने बित्तिकै ढुङ्गै मुढा गरेर लिएर पुरा के छ भने त्यो भयभरको टोलै उठाएर त गएको हुँदैन नि, विश्वासको साथ गएको हुन्छ। उसलाई पनि
विश्वास गर्दा गर्दै पनि यस्ता खालका कानुनले त चिकित्सकलाई त भित्री रूपमा, इन्टरनल रूपमा ऊ त कमजोर बन्छ नि।
त्यस्तो हो। त्यस्तो त के हो भने नि ऊ कमजोर रहेछ भने कमजोर बन्छ। यो तपाईँले भनेको कुरा ठिक हो। ऊ आफ्नो सिप र दक्षताप्रति कमजोर रहेछ भने कमजोर बन्छ, यसमा विवादै छैन। यदि ऊ आफ्नो सिप र दक्षताप्रति आफूलाई कम्पिटेन्स छ भने नभए किन पैसा चलाउने? अहिले के आइरहेछ भने म त्यही कुरा गर्दैछु, अहिले कसले कुरा उठाइरहेछ बढी भने उसको सिप र दक्षतामा जो मान्छे क्यापेबल छैन त्यसले यस्ता कुरा बढी गरिरहेको अवस्था छ। म आग्रह गर्न चाहेँ, म चाहिँ के छ भने ती चिकित्सक नेताहरूलाई र अग्रजहरू जो अब मैले पनि चाहिँ के छ भने शिर झुकाएर गर्छु, त्यस्ता मान्छेको जो मान्छे दक्षता र त्यो के सिपमा जो कमजोर छ उसले म जिम्मेवार हुनु पर्दैन भनेकै आधारमा त्यो ठुला असर के छ भने जो सिप र दक्षतामा राम्रो मान्छेहरू पनि पछि लाग्नु जरुरी छैन।
अन्त्यमा अहिले पछिल्लो समयमा स्वास्थ्य क्षेत्र अलिकता सजिलो, सहज र अलिकता कम शुल्कमा पनि उपचार गर्न सहज भइरहेका बेलामा यही स्थिति आयो, चिकित्सकहरूलाई यही अनुसारै मुभ गर्न थालियो भने त भोलि स्वास्थ्य धेरै महँगो हुने भने नेपालको, होइन र?
हेर्नुहोस्, अरू देशहरूमा तपाईँ राम्रोसँग हेर्नुहोला, स्वास्थ्य सेवा राज्यको जिम्मा हुन्छ, नागरिक बिरामी हुने भनेको राज्यको लगानी आफू परिरहेको हुन्छ है। तर नेपाल यस्तो देश हो, नेपाल अझै पनि स्वास्थ्यको हकमा महँगो छ। तपाईँ हेर्नुहोस् न, ल्याब टेस्टदेखि लिएर सबै कुरा हेर्नुहोस् त, सस्तो छ भन्नुभएको छ, अझै पनि महँगो छ। अझ महँगोलाई के छ भने यो के हो भने घर खेत ल्याएर चाहिँ के छ भने उपभोक्तालाई तिरेर पैसा तिर्न चाहिँ तयार हुने, तर ऊ जिम्मेवार नहुने भनौँ, हामीले जुन भनाउन खोज्दैछौँ यो चाहिँ म चाहिँ के छ नारायणजी मार्फत सरकारका मान्छेमा बसेको कुराले पनि गरौँ। अहिले डाक्टर नजिक छ भनेर उसकै पोलिसी हो के छ निर्णय गरिदिन चाहिँ म मन्त्रीले नै हुँदैन। अहिले बोल्न सकिरहेको अवस्था छैन स्वास्थ्य मन्त्री पनि, किनभने वरिपरि जहिले पनि डाक्टर कार्यक्रम गरिरहेको हुन्छ, गरिरहेको अवस्था छैन। त्यसो कारण यस्तो काम जनता बाबा सेवा प्रदायक र नागरिक बराबरै हुन् उसको लागि चाहिँ सरकारको लागि। अहिले के देखिएको छ भने जेसुकै होस् भोलि अहिले डाक्टर कराउन आयो उनीहरूको पक्षमा निर्णय गरिदिनुपर्छ भन्न खोजिएको अवस्था छ। यो चाहिँ यसरी दुनियाँ चल्दैन। किनभने
भनेपछि अन्त्यमा बताइदिनुहोस्, समय अत्यन्तै कम, मसँग जम्मा 1 मिनट 2 मिनट बाँकी छ, यसको सल्युसन के देख्नुहुन्छ?
सल्युसन नेपाल मेडिकल चाहिँ के छ भने एसोसिएसनले जुन मेडिकल के छ भने एसोसिएसन छ उसले चेकलिस्ट बनाउनतिर र यसका कुरा के के हुनु, कसरी सुधार हुनुपर्छ भन्ने विषयमातिर लाग्नुपर्छ। बन्द हडताल गर्नुहुन्न, बन्द हडताल फिर्ता लिनुपर्छ एउटा। त्यसपछि गएर यो हरेक कुराको चेकलिस्ट बनाउन तयार हुनु पर्यो। र के हो भने चेकलिस्टबाट के देखिन्छ भने उसले कसले के गर्ने हो भन्ने विषयमा पेसेन्टले पनि थाहा पाउँछ कि। अनि अर्को भनेको चाहिँ सिप र दक्षता भएपछि मात्रै सेवा सञ्चालन गरौँ। सिप र दक्षता नभएको कारणले नै के छ भने अहिले जुनको भाषा आइरहेछ नि, यो दक्षता नभए कम्पिटेन्स छैन भित्रपट्टि, सेवा र दक्षता चलाउने घटना त घटिहाल्छ त्यो त। अनि घटेपछि म मारा खान्छु भनेर त्यो आइरहेछ। अर्को कुरा भनेको जुन अहिले नचाहिँदो काम हुन खोज्दैछ, धेरै प्रयोग ल्याब टेस्ट गराइदिने, उपभोक्तालाई दुःख दिएर धेरै पैसा लिने, अनि त्यसपछि गएर चाहिँ के छ भने बाउन्सर यो कसैले कुरो उठाउनु बित्तिकै ड्वाङ्की ड्वाङ पिटेर दुई चारवटा दाँतहरू भाँचेर पठाइदिने, अनि सिरियस बिरामी आएर त्यो भनेको त हेर्नुहोस् बेइमानी हो है।
बाउन्सर राख्ने कुरा, सिरियस बिरामी आयो भने।
त्यस्तो बेइमानी चाहिँ म आग्रह गर्न चाहेँ, आम नेपालीको तर्फ आग्रह गर्न चाहेँ, डाक्टरले त्यसो गर्छ भने कल्पना गर्न सकिँदैन, जुन काम हुन खोज्दैछ त्यो त बेइमानी कुरा हुन्छ। त्यस्तो बेइमानी कुरा चाहिँ सोच्दै नसोचौँ भन्ने म आग्रह गर्न चाहेँ। मलाई चाहिँ सुधारको पक्ष यो हो भन्ने लाग्छ।
हस्, धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
नारायणजी तपाईँलाई पनि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष, अधिवक्ता, नेपाल मेडिकल काउन्सिलका पूर्व सदस्य ज्याेति बाँनिया। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।